जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्नुपर्ने क्रममा चाहिँ वर्षमा एनपिएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा र 50 ओभर्स 8 घन्टामा कसैले यदि पढेर मलाई डिस्टर्ब हुन्छ भन्नुभन्दा पनि त्यसलाई त्रिभुवन युनिभर्सिटीमा आज इन्टरनेसनल म्याच हुँदाखेरिको त्यो कुराले नेपाली क्रिकेट र नेपाललाई देशसम्म चिनाउने कस्तो खालको एउटा रोल खेलेको छ भन्ने कुरामा हामी यसलाई पहल गरिरहेका छौँ। अब क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि धेरै कुराहरू बाहिर छन्, त्यसैले हामीले समन्वय गर्नुपर्ने जति पनि विद्यार्थी सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी कामदेखि लिएर उहाँहरूलाई दिने जिम्मेवारीमा पनि सफल भएका छौँ। अहिलेको लागि हामीलाई कुनै पनि विद्यार्थी सङ्गठन या कुनै पनि समूहले कुनै पनि खालको थ्रेट या कुनै पनि खालको भनौँ न चुनौती दिनुभएको छैन। सानसाना कुराहरू यति ठुलो प्रतियोगिता आउँदा हुन्छन् पनि। अहिलेको लागि फेरि पनि आग्रह गर्न चाहेँ कि यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभइकन हामीसँग 6वटा टिम छन्, एउटा 8वटा टिम छन्, 8वटा टिममा 6-6 जना विदेशी खेलाडी, प्रशिक्षक 60-65 जना झन् योपालि त राम्रा राम्रा विदेशी खेलाडीहरू आएर यदि यो प्रतियोगिता राम्रो सम्पन्न गरेर सेक्युरिटी लगायत हाम्रो दर्शकहरूले पनि अझ व्यवस्थित भएर आफूलाई राम्रो तरिकाले यदि त्यहाँ ग्राउन्डमा आएर ग्राउन्ड बाहिर त्यो व्यवहार गरिदिने हो भने यसपछि जुन नेपाल क्रिकेटले पहिला पनि अध्यक्षज्यू लगायत सबैले समन्वय गर्नुभएको थियो, हामी टेस्ट राष्ट्रहरूलाई पनि बोलाउने प्रयत्न गरिरहेका छौँ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले प्रयास गरेका छौँ कि कुनै टेस्ट राष्ट्रलाई बोलाएर खेलाउनको लागि, जुन आधिकारिक रूपमा हामी चाँडै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।